अहिले भर्खरै पनि म सो आन्दोलनमा सहभागी भएर आएको छु। पीडितहरू सडकमा छन्। जेनजी आन्दोलनको बेला बानेश्वरबाट 18 केजी सुन चाहिँ ब्याङ्कबाट हरायो भन्ने छ। आज 200 झन्डै झन्डै 26जना पीडितहरू छन् जसले तपाईँको चाहिँ त्यहाँ सुन धितो राखेका थिए। कसैले छोराछोरी विदेश पठाउन, कसैले स्वास्थ्य उपचार गर्न, कसैले सानोतिनो घरेलु उद्योग धन्दा सञ्चालन गर्न सुन त्यहाँ धितो राखेर चाहिँ लोन लिए। अनि त्यस पछाडि सुन हरायो भनेर तपाईँको चाहिँ उनीहरूलाई भदौ 23-24मा सुन हरायो, तपाईँको चाहिँ 10 महिना अथवा तपाईँको माघमा चाहिँ त्यो ब्याङ्कको तर्फबाट ब्याङ्कको एकतर्फी त्यहाँ चाहिँ निर्णय भयो। र निर्णय के भयो भन्दाखेरि त्यति बेलाको सुनको भाउअनुसार पैसा दिने, त्यसमा पनि चाहिँ खातकट्टीमा 5 तोला सुन छ भने 2 तोलाको मात्रै पैसा दिने भनेर।
मान्य सदस्यहरू।